नेपालमा 10 वर्षअघि जननिर्वाचित संविधान सभाबाट जारी भएको संविधान अहिले पनि सर्वमान्य बन्न सकेको छैन। लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्नका लागि जारी गरिएको नेपालको संविधान 2072मा पटक पटक संशोधनको आवश्यकता रहेको माग उठ्ने गरेको छ। संविधानको जारी भएदेखि नै यसको केही बुँदामा असन्तुष्टि जनाइँदै आएको छ। सदियौंसम्म राजतन्त्रात्मक र केन्द्रीकृत शासन प्रणालीले थलिएको हाम्रो मुलुकमा जननिर्वाचित संविधान सभाद्वारा निर्मित सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने नेपालको संविधान जारी भएको 10 वर्ष पूरा भएर आजबाट 11औं वर्ष प्रारम्भ भएको छ। नेपाली जनताको बलिदानीपूर्ण र लामो सङ्घर्षको उपलब्धि स्वरूप संविधान सभाबाट नेपालको संविधान 2072 असोज 3 गते घोषणा भएको थियो। मुलुकमा भएको दोस्रो संविधान सभाको निर्वाचनपछि गठित संविधान सभाले अथक मेहनत र लामो विवादपछि नेपालको संविधान 2072 जारी गरेको थियो। नागरिकका मौलिक हक र अधिकार राखिए पनि सर्वमान्य बन्न नसकेको संविधान संशोधनको माग समय समयमा उठ्ने गरेका छन्। त्यसो त संविधान जारी भएदेखि नै संविधान संशोधनका आवाज नउठेका होइनन्। 2072 सालमा संविधान जारी भएपछि मधेसको मुद्दा संशोधनका लागि दुई पटक त संविधान संशोधन नै भइसकेको छ। तत्कालीन समयमा बनेको केपी शर्मा ओली नेतृत्वको सरकार पनि संविधान संशोधनको मुद्दा लिएर गठन भएको थियो, तर दुई दलको आन्तरिक द्वन्द्वका कारण त्यो मुद्दाले स्थान भने पाएन। मुलुकमा जेनजी समूहले गरेको आन्दोलनपछि बनेको नयाँ सरकारसँग पनि संशोधनका मागहरू उठ्न थालेका छन्। खास गरी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रदेश संरचनाको पुनर्संरचना गर्नुपर्ने मागहरू अघि सरेका छन्। संविधान संशोधनलाई लिएर स्थानीय राजनीतिक व्यक्तिहरूले पनि प्रत्यक्ष कार्यकारीको मुद्दा रहेको नेकपा एमालेको माग छ। संविधान संशोधनलाई लिएर स्थानीय राजनीतिक व्यक्तिदेखि नागरिक समाजले समेत प्रश्न उठाउन थालेका छन्। खास गरी संविधान निर्माणकै बेला प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा रहेको नेकपा एमालेको भनाइ छ। एमाले दमकनगर कमिटी अध्यक्ष राम पौडेलका अनुसार प्रत्यक्ष कार्यकारी प्रणालीले सरकारलाई स्थायित्व दिन सक्छ, साथै वर्तमान प्रदेश संरचना पनि पुनरावलोकन आवश्यक रहेको उहाँको धारणा छ।
संहिता चाहिँ जस्तो संविधान जारी गर्दै गर्दा मौलिक हक यो कहिल्यै परिवर्तन हुन सक्दैन। यो चाहिँ जस्तो संविधान जारी गर्दै गर्दा केही कुराहरू चाहिँ परिवर्तन गर्न संशोधन गर्छु भन्न मिल्दैन। जनताको मौलिक हक भनेको स्वास्थ्य, शिक्षा, रोजगार जो जनताले पाउनुपर्ने अभिव्यक्ति स्वतन्त्रता जस्ता कुराहरू कहिल्यै संशोधन हुँदैन, यी सधैँ रहन्छन् र यो जहिल्यै मान्छेले यी मानिसका जीवनमा आवश्यक पर्ने कुरा जहिले भएकोले यो विषयमा संशोधनको विषय उठ्न सक्दैन। अरू सबै विषय संशोधनको विषयहरू उठ्छन्, छलफल हुन्छ, प्रजातन्त्र हो, सबैका अभिव्यक्ति स्वतन्त्रता हुन्छन्। त्यसो हुँदा यहाँ यो अब प्रदेश चाहिँ धान्न सक्छ सक्दैन भन्ने विषय ती उठेका छन् र त्यो एक ढङ्गले उठेको छ, त्यसमा फेरि अर्को ढङ्गले यो चाहिन्छ भन्ने पनि उठेको छ। त्यसो हुँदा यो अहिले यसै भन्न सक्ने अवस्था चाहिँ छैन।
नेपाली काङ्ग्रेस झापा क्षेत्र नम्बर 5 का सभापति ढुण्डीराज भण्डारीले बारम्बार सरकार परिवर्तन हुँदा राजनीतिक अस्थिरता बढेको बताउनुभयो। उहाँले पनि प्रत्यक्ष कार्यकारी प्रणाली ल्याउनु पर्ने र संविधानमा उल्लेखित निशुल्क शिक्षा र स्वास्थ्य कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो।
संविधानमा लेखिएको छ शिक्षा, स्वास्थ्य, रोजगार र चाहिँ निशुल्क गर्ने सबै नेपालीहरूले पाउनुपर्छ भन्ने लेखिएको मात्रै छ। तर यसलाई कार्यान्वयन गर्ने पक्षमा चाहिँ जुन राज्य सञ्चालन गर्न जानुभएका नेतागणहरूले चाहिँ यसलाई कार्यान्वयनको पक्षमा लानु भएन। यसलाई कसरी कार्यान्वयन गर्ने, शिक्षा, स्वास्थ्य, रोजगार चाहिँ महत्त्वपूर्ण कुरा हो नि त, संविधानमै लेखिएको छ। तर यसलाई कार्यान्वयन पक्ष चाहिँ एकदम अझै कठोर तरिकाले कसरी गर्न सकिन्छ, संविधानविदहरूलाई बोलाएर यसलाई पनि परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यता संविधान निर्माणकै ताका असन्तुष्टि जनाउँदै आएको नेकपा माओवादी केन्द्र पटक पटक संविधानमा भएका बुँदाहरूलाई संशोधन गरेर अघि बढ्नुपर्ने धारणा राख्दै आएको छ। समय र आवश्यकताको आधारमा संविधान संशोधन गर्नु आवश्यक रहेको माओवादी केन्द्र दमक नगर इन्चार्ज बेदु गौतमको भनाइ छ।
कि गरिबको सन्तानले निर्वाचन लड्न आँटै गर्न नसक्ने स्थितिको अहिलेको निर्वाचन प्रणाली छ। अरबौँ रुपियाँ खर्च गरेर निर्वाचन परिचालन गर्नुपर्ने, निर्वाचन को माहौल बनाउनु पर्ने यो खालको ट्रेन्ड चाहिँ भत्किनुपर्छ र सम्पूर्ण रूपमा पूर्ण समानुपातिक निर्वाचन प्रणालीको व्यवस्था भयो भने मात्रै सामान्यतया पिछडिएको समुदाय, वर्ग, लिङ्गको मान्छेले पनि यो मुलुकको राज्य सत्तामा आफ्नो पहुँच पुर्याउन सक्छ। त्यसको निम्ति चाहिँ थप खबरदारी गर्न जरुरी छ। जेनजी आन्दोलनमा संलग्न साथीहरू र हामी सबैले यो विषयलाई चनाखोपूर्ण ढङ्गले चाहिँ हेर्नु जरुरी छ। त्यसो भयो भने गर्न सकिन्छ। यो आन्दोलनले स्थापित गरेका थुप्रै चिजहरू छन् जसलाई संस्थागत गर्नको निम्ति चाहिँ फेरि निर्वाचनमा सहभागी हुने, निर्वाचनको जनमत बोकेर आउने र फेरि सङ्घीय संसदबाटै यी चिजलाई पूर्ण गर्न सकिन्छ, सम्बोधन गर्न सकिन्छ।
देशमा संविधान बने पनि स्थिर सरकार हुन नसकेको कारण नागरिकहरूले अझै पनि अवस्थामा सुधार हुन नसकेको नागरिक अगुवाहरूको बुझाइ छ। नेपाल रेडक्रस सोसाइटी दमक शाखाका सभापति प्रकाश बुढाथोकीले स्थिर सरकार निर्माणका लागि कुनै दलको स्पष्ट बहुमत ल्याउने गरी संविधान संशोधन गर्नुपर्ने आवश्यक रहेको तर्क गर्नुहुन्छ।
हामीले यही संविधान साह्रै दुःखले बनाएको संविधान हो। दशौँ वर्ष यसमा चाहिँ घोतलिएर बनाउँदाखेरि पनि केही अप्ठ्याराहरू जस्तो कुनै पनि हालतमा बहुमत नआउने खालको चाहिँ हामीले संविधान बनाएछौँ र कमसेकम बहुमत कुनै पनि एउटा पार्टीको बहुमत आएर 5 वर्षसम्म चाहिँ स्थिर सरकार निर्माण भएको थियो भने पनि एउटा देशमा चाहिँ केही काम हुन्थ्यो। र यो संशोधन गर्दाखेरि त्यो कुरा एउटा आवश्यक मैले देखेको चाहिँ चुनाव प्रक्रियालाई नै, जस्तो अहिले त हाम्रो त समानुपातिक पनि छ होइन, त्यो समानुपातिक प्रक्रियालाई चाहिँ अलिकति घटाउने हो कि अथवा नघटाए पनि त्यो समानुपातिकको अधिकारहरूलाई जस्तो सरकार बनाउने कुरामा चाहिँ बहुमत आउनलाई कसो गर्दा हुन्छ हो त्यतातिर ध्यान दिएको थियो भने अझ राम्रो हुन्थ्यो।
नेपालको संविधान ऐतिहासिक उपलब्धि हो, तर यसको सर्वस्वीकार्यता अझै कायम हुन सकेको छैन। दलहरूबीच कार्यकारी प्रणाली, प्रदेश संरचना, समावेशिता र सेवा प्रवाहमा सुधारका विषयमा सहमति आवश्यक देखिन्छ। संविधान संशोधनको माग अब केवल राजनीतिक दलहरूमा सीमित नरही नागरिक तहसम्म गहिरिँदै गएको छ।
FA Ultra Power, energy हरेक आवर।